Subscribe Church TV channel today to get the videos like this.
सबैजनालाई जय मसीह। एकछिन मोबाइल खोल्नु पर्ने भयो, मोबाइल लाउँदा लाउनु भयो। तपाईँहरूले मलाई टाइम दिनुभएको थियो 10 भन्नुभएको थियो, माफ गर्नुहोस्। 4 बजी पछाडि काम गर्नु पनि भ्याउँदैन, बिरामी यत्तिकै यत्तिकै आइरहेको हुन्छन्। अहिले म चेकअप गर्दिनँ र पनि बिरामीहरूलाई छोड्नु मिल्दैन। सुने मैले हाम्रो साथीहरू मार्फत कि हाम्रो पास्टर सामुएल खातीजीले पनि राहत वितरण गरिरहनु भएको छ भनेर, होइन? मैले चाहिँ राहत वितरण चाहिँ एकदम सुरुबाटै सुरु गरेँ। सुरुको एक दुई दिन चाहिँ मैले सेनिटाइजर बनाएर अनि ग्लोभ्सहरू, त्यसमा मास्कहरू लगाएर यो जुन सरकारको प्रतिनिधित्व गरेर बस्नुहुने प्रहरी जवान र साथै उहाँलाई यो प्रहरी अनि आर्मीका दाजुभाइहरूलाई मैले वितरण गरेको थिएँ। जो जो ड्युटीमा खटिनु भएको छ मैले उहाँलाई वितरण गरिरहेको थिएँ क्या। तर अहिले चाहिँ अब अहिले आएर कस्तो भयो भने त्यसपछि चाहिँ एकदम राहत गाह्रो भयो। अब के गर्ने होला, सबैलाई गाह्रो भयो भनेर अब मेरो चाहिँ आफ्नो कम्पनी छ, स्टाफ छ, साथै मेरो आफ्नो मण्डली छ जुन अहिले एल सदाई नेपाल जो के अरे साम्पाङचोकमा छ है, र त्यहाँनिर मैले आबद्ध भएर सेवा गरेको छु। र हाम्रो चाहिँ मण्डलीको मान्छेलाई त मैले पहिला दिइसकेँ, तरै पनि अब सुन्दाखेरि चाहिँ कतिजनालाई गाह्रो पऱ्यो गाह्रो पऱ्यो भन्दैन। अब यति बेला चाहिँ मैले विश्वास हाम्रो काम देखाउनु पऱ्यो नि त, होइन? एक त हामी क्रिस्चियनहरू हेर्नुहोस् है, थुप्रै किसिमले क्रिस्चियनहरू पछाडिएका छौँ। पछाडिनुको कारण चाहिँ के छ भने हामीमा एकता छैन
Oh.
है। एफिसी 4 अध्यायमा गएर हामी हेर्छौँ 1 2 3 4 5 6 7 8 मा बप्तिस्मा एउटै लिन्छ अरे हामीले, यीशु ख्रीष्टकै नाममा विश्वास पनि गर्छौँ हामीले, एउटै पिता मान्छौँ हामीले, एउटै पुत्र मान्छौँ, एउटै पवित्र आत्मा मान्छौँ।
Oh.
तर आज तपाईँ र ममा एकता छैन। यसै कारण कुन त झन् हेपिएको माथि झन् तपाईँलाई हामी झन् तितर बितर भइरहेछौँ। मेरो आह्वान के छ भने अब क्रिस्चियन एक हुनुपर्छ। क्रिस्चियन एक भएको हो भने, हुँदो हो भने, कसैलाई चलायो भने एक घन्टामा छोडिदिन्छ त।
Yes.
किन? हामी हतियार बोकेर जानै पर्दैन। सबैजना गएर सिंहदरबार वरिपरि गुटु जुरुक्क उठेर बसी मात्रै दिँदा पनि बाटो त ब्लक भयो नि, गाडीले गिजाउँदैन हामीलाई। मागिनेको के हो? किन पक्र्यो? बदमास गर्नलाई पक्रेन, नगर्नेले किन पक्रिन्छ? हामी एकै छैन क्या। ठिकै पऱ्यो, राम्रो भयो त्यो मण्डलीको लागि, त्यसको अलिक चर्तीलाई देख्दै थियो त्यस्तै हुन्छ जस्तो लाग्छ, हामी उल्टा सघाउँछौँ क्या। त्यस कारण गर्दा जसले जस किसिमले तपाईँ सेवा गर्दै हुनुहुन्छ, मैले आफ्नो रफ्तारमा गरेँ होइन। मैले चाहिँ अब कस्तो भने हामी श्रीमान श्रीमतीमा चाहिँ राम्रो मित्रता भएपछि मेन होम मिनिस्टरको पनि दरकार छ नि यसमा, एकदम गर्नुहोस्, एकदम राम्रो, म पो सघाउँछु भन्दाखेरि चाहिँ उनले बिचरा घर बसेर सघाउँछ।
Amen. Yes, yes.
अब मेरो श्रीमती पनि गरेको भए मलाई सँगसँगै टोलाउनु भएन नि, प्रभुलाई थाहा छ नि त होइन। अब यसरी मैले खुलेआम गर्दै गर्दै जाँदा सामुएल खातीज्यूको पनि मैले सुनेँ, देखेको चाहिँ छुइनँ, गरिरहेको भएको छ अरे, कति राम्रो। आज हरेक मण्डलीले पास्टरहरूले तपाईँको आफ्नो आफ्नो ठाउँको विश्वासीलाई राहत बाँड्ने हो भने विश्वासीको भोगो हुँदै हुँदैन, कोही हुँदै हुँदैन।
Amen. Yes, yes. Hallelujah.
धन भन्ने कुरा हेर्नुहोस्, मैले उहाँले अहिले यो कुरा गर्दै गर्दा मलाई कुरा थाहा भएन, म आफै प्रमाण गर्ने डलर यहीँ छ भनेर।
Oh.
अहिले होइन, ऐश्वर्या महारानीलाई प्रुफ गरेको डलर आफ्नै देशमा छ, कहीँ जानु पर्दैन।
Oh. Mm.
अहिले कस्तुरी भन्ने थाहा छ नि तपाईँलाई,
Mm.
कस्तुरीको बिनाको कति मूल्यवान छ, तर कस्तुरीले आफैलाई बोकेर चाहिँ आफ्नो बास्ना खोजेर कुदेको कुदै गर्छ र आफ्नै जीवन बोकेर है त।
Oh.
आज हामी विश्वासीहरू पनि डलर खोज्नलाई विदेश ताक्छौँ, म मात्रै विदेश नजाने, गए पनि एक महिनाभित्र फर्केर आइहाल्छु, म बस्दिनँ।
Oh.
अनि मैले अमेरिकाको उयो लाउँदा जाँदा पनि तपाईँलाई के के सोध्यो, मलाई तिम्रो देशमा गएर त काम गर्नु मन छैन, छैन किन तिमी त आएर हाम्रो देशमा काम गरेछ भने म तिम्रो देशमा किन जानु पऱ्यो भने त्यो मान्छे त एन्सरलेस भइहाल्यो, चुपचाप बस्यो क्या।
Yes.
तिमीहरू आफ्नो देशमा आएर काम गरेछ भने अब हामी तिम्रो देशमा जानु भएर त आएको होइन होला नि त भने त्यो मान्छे लटपट्ट परेको क्या। हाम्रो देशमा डलर छ, आफ्नै देशमा डलर छ।
Yes.
यहाँ जुन सरकार आफ्नो जुन प्रतिनिधित्व गरेर बसेको छ उनीहरू चाहिँ नजानेकोले गर्दा खालि मुख मात्र पड्काउने, प्र्याक्टिकल छैन उहाँहरूको, केही चिल्दैछ केही पनि जान्दैन प्र्याक्टिकल, खालि त्यो संविधान सभाको कुरा जान्दछ उहाँले, अनि राजनीति कसरी गर्ने, कसलाई लडाउने, कसलाई उठाउने भन्ने मात्रै जान्दछ। तर देशका कुना कुना डुलेका छैनन् उहाँहरू, चिन्दैन।
Yes.
यहाँबाट काठमाडौँ छोडेर बाहिर गएपछि चिन्नु मुस्किल पर्छ, बुझ्नुभयो। तर यति धेरै सम्पदा छ नेपालमा। त्यतिकै अहिले एमसिसीको कुरा सुन्दैछ नि होइन, एमसिसी आउँदैछ नि, 75 अरब।
Mm-hmm.
के अरे 55 अरब सरकारलाई दिँदाखेरि सरकारले एमसिसी दिने भएका छन्। मैले अस्ति एउटा कुरा म भने त त्यो 55 अरब त म एउटा डाँडाबाट निकालिदिन सक्छु, त्यो सिँगै देश मलाई दिन्छ?
Oh.
एउटा डाँडाबाट निकालिदिन सक्छु। यति धेरै सम्पदा छ हाम्रो देशमा।
Oh.
टुरिस्टहरू बनेर जतिजना माथि हिँडिरहेका छन् नि, त्यो टुरिस्ट होइनन्, डिटेक्टर मेसिन छ हातमा उनीहरूको, यस्तो यसो हेर्छ, चिटिचिट कराउँछ, त्यहाँ सुन छ, त्यो तामा छ।
Oh.
म तेह्रथुममा जन्मेको हो, सुङनाम गाउँको हो, बसन्तपुरको सिधा पारिपट्टि पर्छ। त्यहाँ एउटा तिनजुरे भन्ने पहाड थियो, सायद तपाईँहरू कतिजना थाहा होला है। अहिले जानुहोस् त तिनजुरे पहाड छैन।
Thank you.
निलो प्लेटको गाडीले सबै रातारात सिधाइदियो। निलो प्लेटको गाडीलाई चाहिँ ट्राफिक पुलिसले रोक्नु पाउँदैन, जागिर गइहाल्छ, त्यति शक्ति छ उहाँहरूको।
Oh.
त्यो किन सिद्धियो भन्दा चाहिँ त्यहाँ सुन थियो, त्यो सुन त म आफै निकाल्छु नि त, अनेक निकाल्छु म मेरो कामै खालि निकाल्ने।
Mm-hmm. Oh.
परमेश्वरले जब बुद्धि दिनुभएपछि हामी सबैभन्दा सर्वेसर्वा बुद्धिमान उहाँ हुनुहुन्छ, हामी किन मूर्ख बनेको त?
Amen. Yes.
परमेश्वर बुद्धिमान, उहाँको छोराछोरी हामी मूर्ख बन्छौँ त हाम्रो कमजोरीपन हो नि। अब प्रभुले भन्नुभएको छ त माग दिन्छु, खोज भेटाउँछौ, होइन, ढकढक गर उघारिन्छ। खालि हामीले आफ्नै भौतिक कुरा र घरको लागि मात्रै माग्छौँ क्या। यो कुरो नमागेर चाहिँ, तर मैले माग्दा चाहिँ प्रभु मलाई यस्तो बुद्धि र ज्ञान दिनुहोस्, जुन कुरो असम्भव छ त्यसलाई मात्रै हेर्छु म भनेर मैले अहिले पनि जुन अहिले मैले उपचार जुन छ मेरो अस्पतालको नाम पनि अन्तिम विकल्प हो।
Amen. Yes. Yes. Yes.
अब कहीँ केही हुँदैन, डक्टरले अब लानुहोस् यहाँको चाहिँ आर्यघाट मात्रै हो भन्नेहरूलाई चाहिँ म हेर्छु। अब त्यो जाति भइरहेछ ती मानिसहरू मुख बारेपछि, तर अब प्यारालाइसिस भएको मान्छेलाई त एक महिनामा हिँडाइदिँदा हाल्छु म। अब 24 वर्षमा हिँडेको मान्छे जस्तो अमेरिकाबाट के अरे अस्ट्रेलियाबाट आएँ, will चेयरमा आएँ, 7 दिनमा हिँड्दा त रोयो त्यो मान्छे बिचरा। त त्यो मैले गरेको होइन के, म त एउटा माध्यम हो नि।
Amen.
तर मैले चाहिँ घमण्ड गरेर ए म यस्तो तिमीहरू केही पनि होइन भनेपछि फेरि त्यो परमेश्वरले लुसिफर त्यतिकै गिरेको होइन क्या स्वर्गमा।
Oh.
लुसिफर त स्वर्गदूत पो हो त, बा ग्रेट म्युजिसियन हो नि।
Yes.
जस्तो म पनि म्युजिसियन हो, म्युजिसियन भएर लुसिफर यस्तो गीत हाल्दै उसले अहिले एउटा संसारमा गीत हाल्दै मैं दुनियाँ भुला दूंगा तेरे इच्छा, दुनियाँ भुलाइदिएको छ उसले। यति जताततै सङ्गीतै मात्रै मन पराउँछ। कहिले बोल्न नजाने मान्छेहरू, नबोल्न जाने मान्छेहरू पनि अलिकति ताली बजाउन थालेपछि कम्मर हल्न थालिहाल्छ। त्यो दुनियाँ भुलाइदिएको लुसिफरले, किनभने ऊ के थियो, एक दिन स्वर्गमा स्वर्गदूत भएर बसेको थियो। सारा सारा स्वर्गदूत उसको पछि लाग्दा चाहिँ ऊ यति साह्रो घमण्डले फुल्यो कि म त भयङ्कर रहेछु भने चाहिँ परमेश्वरले फुत झार्यो, फुत झारिदिइहाल्नु भयो।
Yes. Yes.
झरेपछि त के भयो त, उसले त अब बिगार्नु पऱ्यो। त्यति बेला सृष्टिको सुरु भइरहेको थियो, सृष्टि सुरु भइरहेको थियो।
Oh. Oh.
अब के गर्ने त भन्दाखेरि उसले ठ्याक्क सर्पको भेष धारण गरिहाल्यो। सर्पको भेष धारण गरिहाल्यो। अनि उसले अब त छोरी मान्छे चाहिँ कमजोरी नै हुन्छ नि, होइन, कमजोरी हुन्छन्। धेरै उहाँलाई हामीलाई भन्दा धेरै उहाँलाई चाहना हुन्छ, बुझ्नु न। हामी त बिहान जुरुको उठ्यो, कतिले दाँत पनि मुख भ्याएको भएन, त्यत्तिकै सरस्वती त्यतिकै हिँड्दा पनि भइहाल्छ। छोरी मान्छे त्यसरी हिँड्न मान्दै मान्दैन। एकपल्ट दुईपल्ट तिनपल्ट फोन गर्न अझ ऐना अगाडि फोन गर्न मालिकहरूलाई त हिँड्नै हिँड्दैन उहाँहरू। तर त्यो उहाँको त्यो लालच हो नि, राम्रो कुरा हो। कहीँ मलाई नराम्रो पो भन्छ कि मान्छेले भन्छ, राम्रो कुरो हो। हामीलाई त्यो कुरोसँग वास्ता हुँदैन। सायद छोरा मान्छे भएको ठाउँ ऐना पनि हुँदैन। छोरी मान्छेको त 4-5 ठाउँमा ऐना हुन्छ, पछाडिदेखि अगाडिदेखि माथिदेखि तलदेखि सबै हुन्छ। राम्रो। छोरी मान्छे बकिन्छन् बढी, क्या चतुर त्यो लुसिफर शैतान सर्पको भेष धारण गरेर लडाइदिइहाल्यो। परमेश्वरले श्राप पनि दिनुभयो, जहाँ भेट्छ तँलाई तेरो पहिला कहाँ के कुच्याउँछ, शिर कुच्याउँछ। कति सत्य छ, जतिपल्ट भेट्यो जहाँ भेट्यो पनि शिर कुच्याइदिइहाल्छ होइन। आज त्यो लुसिफरले घमण्डको कारणले यस्तो संसारै भुलाइदिइरहेछ, त्यसमा हामी कति भुलेका छौँ होला। तर आज हामी चाहिँ नम्र बन्नु सिक्नु पर्दो रहेछ। हुन त म लिम्बू हो, मलाई चाँडो रिस उठ्छ बढी, साह्रै रिस उठ्ने भएर एउटा गीतै बनाएँ, म सिद्ध व्यक्ति होइन प्रभु, सिद्ध बन्ने प्रयासमा छु भने रिस हटाऊ नम्र बनाऊ भनेर आफूलाई झुम्नु। किन लिम्बूको छोरा त के भन्नु नाकको टुङ्गो लागिहाल्छ के यहाँ तेरो बाउको के खाएँ मैले भन्न थालिहाल्छु म होइन। त्यहाँदेखि त मलाई एकदमै अप्ठ्यारो लाग्छ कि अन्त कति अब यो कुराहरू म पनि गल्ती पो हुन्छ कि भन्दै आफूलाई सुधार्दा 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 परमेश्वरले पनि जान्नुभयो, यसलाई चाहिँ एक्लै छोड्यो भने धेरै रिसाउँछ, धेरै भार हाल्यो भने चाहिँ रिसाउनु फुर्सद पनि पाउँदैन भनेर जता फर्क्यो त्यतापट्टि कामै काम मात्रै छ मेरो। त्यसले गर्दा 2 घन्टा 3 घन्टा सुत्छु, बिहान 5 देखि 7 बजी फोन उठाउनु बिजी हुन्छु म, त्यहाँ आफ्नो काममा व्यस्त भइरहन्छु। मेहनत गर्नेको लागि चाहिँ डलर यहीँ छ।
Amen. Yes.
तर जसले मेहनत गर्दैन मुख मात्रै पड्काउँछ, भरे बेलुका भात आफ्नै घरको भात पनि पकाएर खानु गाह्रो हुन्छ है।
त्यसले गर्दा मेहनत छ, डलर आफ्नै देशमा जस्तो उहाँले देखाउँदै हुनुहुन्छ यो नक्सा।
Yes.
अब उहाँले मेरो अहिलेसम्म भेट भएको छैन, आज मात्रै त भात पनि मिलाएको छैन, भेटेको पनि छैन हामीले। उहाँले एक्कासी मलाई बोलाउनु भयो, नाम चाहिँ सुनिरहेको छु। तर के हो भनेदेखिलाई चाहिँ हामीले मेहनत गर्नुपर्छ, क्रिस्चियनहरू एक हुनुपर्छ, बुझ्नु न। तपाईँ पनि त्यही प्रभु यीशुको छोराछोरी हो, म पनि त्यही प्रभु यीशुको छोराछोरी हो।
Amen.
हामी बिचमा किन विवाद हुन्छ? हाम्रो बिचमा किन विवाद हुन्छ?
Yes. Yes.
हो, यो विवादहरू चाहिँ हट्नुपर्छ। ठिक छ, स्वर्ग जानु नजानु तपाईँले तोक्नु मिल्दैन, मैले तोक्नु मिल्दैन। त्यो त म योग्यको छु भने म जान्छु नि, म तयार छु। तपाईँ योग्यको छु भने तपाईँ जान्छ। आफूले आफैलाई मात्र ऐना हेर्नुपर्ने हो कि अरू कसैले हामीलाई तुच्छ ठान्नु हुँदैन।
Yes.
यो संसारमा चाहिँ तुच्छ ठान्नु हुँदैन है।
Yes.
अब अहिले मैले राहत बाँड्दै जाँदा बेसी त मैले हिन्दूलाई बाँडेको छु, विश्वासी भन्दा पनि बसी हिन्दूसँग बढी होइन। त्यसपछि मैले मुसलमानहरूलाई बढी बाँडेको छु, तर धेरै चाहिँ हिन्दूका छन्। अब त हिन्दूलाई चाहिँ म दिन्न, बिचरा मान्छे हो नि हो, उसले प्रभुलाई पनि चिनेको छैन त होइन। अब हामीले प्रेम देखाउनुपर्छ यसरी नै। र यसरी मेरो नामभन्दा पनि अब यो क्रिस्चियनहरू कति दयालु हुँदो रहेछ है मात्रै भन्नु भनेको मेरो परमेश्वर प्रशंसा हुनु हो होइन।
Amen.
हाम्रो जीवनबाट, तपाईँको जीवनबाट परमेश्वर प्रशंसा हुनु भनेको चाहिँ स्वर्गमा उपहार पाउनु हो नि त। अनि स्वर्गमा त एक दिन त उपहार पाउँछ त। मैले एउटा कर्मको प्रतिफल पाउनलाई ख्रिस्टको न्याय आसनको अगाडि एक एक गरेर हामीलाई उभिनुपर्छ भनेर गीत छ मेरो, सुन्नुहोस्, तपाईँले युट्युबतिर भेट्नुहुन्छ होला है। चाहे काम असल होस् या खराब होस्, सबैको हिसाब चाहिँ माथि बुझाउनुपर्छ।
Yes.
र कसैले चाहिँ यस्तो तालले जाँदाखेरि मुकुटले सजाइदिन्छ, तर यहाँ केही गरेको छैन भने चाहिँ माथि मुकुट थाप्नुले छेउमा गयो निहुरिरहन्छ है, आउँदैन। के हो, किन ढिलो भयो? प्रभुले त यस्तो दिँदैछ तर क्या अब हामी थुक्नुलाई त टाइम लाग्यो, उसले ढिलो भयो है। त्यसले गर्दाखेरि चाहिँ अब के तपाईँ र म चाहिँ त्यो टक्सिन खानेमा पऱ्यो भने त बेकार भयो नि है। यस कारण चाहिँ मैले त कसैलाई चिन्दिनँ, यहाँ अहिले भेटौँला, सँगै गरौँला, तपाईँहरू मेरोमा आउनुहोस्, कहिले म तपाईँको मण्डलीमा आइदिन्छु, कहिले तपाईँ हाम्रो मण्डलीमा आउनुहोस्।
Yes.
यही आदान प्रदान हो।
Amen.
आखिर लाने के छ हामीलाई, लाने के छ?
Yes. Oh.
यहाँ उहाँले स्कुल खोल्नु भएको छ, मैले अस्पताल खोलेको छु, मरेपछि लाने होइन सबै लाँदैन लाँदैन।
Hey. Oh.
लाने त के छ? मैले प्रभुको लागि के गरेँ, तपाईँले प्रभुको लागि के गर्नुभयो त्यो मात्रै लाने हो।
Amen. Oh.
त्यसपछि इनाम पाउने हामीले। त्यसले त ए त्यो त यस्तो चर्चको रहेछ, स्वर्ग जाँदैन हो।
Amen.
म एलसेदाईको, एलसेदाईभित्र पनि कतिवटा कुरा यसो तुच्छ ठान्ने व्यक्तित्वहरू छन् धेरै। त्यही भएर म अलग्गै निक्लेर एलसेदाई चाहिँ छोड्नु सक्दिनँ, म सबैलाई माया गर्छु।
Amen.
हाम्रो मण्डलीमा ऊ भयो बहिनीहरू त्यस्तो भयो सबै आउनुहुन्छ, किन आएको भन्दिनँ म, हजुर बिचरा सबैमा आइरहनुहुन्छ, म किन आएको भन्दिनँ, किन म उहाँको विश्वासी हो। हामी एकले अर्कोलाई विश्वास, म मात्रै स्वर्ग जाने हो भने त प्रभु त उसको लागि मात्रै झन् बाँचे भयो, मरेको भयो नि त। प्रभु चाहिँ संसारको सबै मान्छे सबै जातिको लागि। अब यहाँ प्रभुले कस्तो लुगा लाउनुहुन्थ्यो? मेरो समय कति हो मलाई माफ गर्नुहोस् है। प्रभुले कस्तो लुगा लाउनुहुन्थ्यो?
नसिएको।
नसिलाएको। सिलाएको लुगा मैले मेरो लुगा चाहिँ मैले सामलजीलाई लाउनु भयो भने उहाँलाई ठुलो हुन्छ, घिस्रिन्छ क्या। अब उहाँको पेन्ट खोलेर मैले लगाएछु, फेरि म त हाफै लाग्छ हुन्छ नि, गाह्रो त घिस्रिँदैन कम्मरमा। सिलाएको लुगा चाहिँ जुन मान्छेको नापमा सिलाइन्छ उसलाई मात्रै हुन्छ, नसिलाएको चाहिँ सबलाई हुन्छ।
Yes.
यसै कारण प्रभु यीशु ख्रीष्ट सबका परमेश्वर हुनुहुन्छ भनेको प्रमाण हो।
Amen. Yes.
बुझ्नु भएन? उहाँले नसिलाएको लुगा लाउनु भयो नि, होइन?
Oh. Mm.
जसलाई हुन्छ, 3 वर्षको नानीलाई पनि भयो, 6 महिना नानीलाई पनि भयो है, मलाई पनि भयो।
Oh.
हो, 3 वर्षको नानीलाई 4 पाउन्डको जाला, मलाई 1 पाउन्डको भयो भने मलाई त भयो, तर नसिलाएको लुगा सबैलाई हुन्छ। यसको सङ्केत चाहिँ के हो भन्दा यीशु ख्रीष्ट सबका प्रभु हुनुहुन्छ, मेरो मात्रै होइन।
Hallelujah.
यीशु ख्रीष्ट कसैको घरमा राखेको थानमा राखेको सजाउने पेवा होइन, उहाँ त्यस्तो ईश्वरै होइन।
Yes.
अनि उहाँ फेरि त्यो माथि पहाडको गुफातिर जता अँध्यारो अँध्यारो छ त्यतातिर बस्ने होइन प्रभु यीशु ख्रीष्ट। प्रभु यीशु ख्रीष्ट त तपाईँको यो मन्दिरमा, मेरो तपाईँ मन्दिरमा बस्ने हो। यसै कारणले मन्दिरमा बस्नुभन्दा अगाडि चाहिँ हरेकले पाप चाहिँ यीशुको नाममा, यीशुको रगतले क्षमा माग्नुपर्छ, अनि मात्रै हुन्छ नि। त्यस कारण प्रभु आएर बस्नुहुन्छ नि है।
Amen.
यसै कारण प्रभु आउनलाई यो भित्र बस्नु भएपछि, जब प्रभु साथमा भएपछि के को डर, के को डर?
Yeah.
प्रभु साथमा भएपछि त सबै कुरो। आज बिहानको मेरो पाठमा चाहिँ शद्रक मेशक अबेदनगोको ठ्याक्कै क्या न मूर्ति नढोगेको पाठमा चाहिँ हाम्रो फ्यामिली प्रेयरमा पढ्दै त कस्तो साहसी तिनीहरू है, राजाको अगाडि बोलायो, ढोगेन भनेर बोलाउँदाखेरि त राजा अमर रहोस् भन्नु पर्थ्यो होइन। हजुर आज ढोगे जस्तो गर्छु तर हामी चाहिँ यस्तो यस्तै भन्यो भने त हुन्थ्यो नि, राजाले मान्थ्यो। तर हेर्नुहोस् त कस्तो बोल्ड निर्णय उनीहरूको, कस्तो साहसी। राजा सबै कुरा गर्न सक्छौँ हामी, तर तपाईँले बनाएको त्यो ठुलो पित्तलको मूर्तिलाई चाहिँ ढोग्नु सक्दैन। यदि तपाईँले, राजा के भन्छ, यदि त्यो ढोगेन भने भस्म गरिदिन्छु भन्छ नि त। भस्म गर्न चाहनुहुन्छ नि गर्नुहोस्, तर हामी ढोग्नेवाला छैनौँ।
Yes.
कस्तो निर्णय छ नि। आज हामी पनि विश्वासमा चाहिँ दह्रो हुनुपर्छ, लचकता आउनु हुँदैन हामीमा।
Amen.
कहिले कहिले भइहाल्छ, चल्छ, अलिअलि चल्छ, के पनि हुँदैन भन्यो भने चाहिँ त्यो चाहिँ लापरवाही हो क्या। त्यसै कारण हामी एक हुन सकेको छैनौँ। मेरो आह्वान चाहिँ सबै क्रिस्चियनहरू एक हुनुपर्छ। हुन त हामीसँग महासङ्घ छन्, महासङ्घको साथीहरू यहाँ छ कि छैन मलाई थाहा छैन, धेरै आशा गरेँ मैले महासङ्घमा पनि, तर एकताको बारेमा उहाँहरू अगाडि बढेनन्, उहाँहरू चिहानको जग्गाको लागि बढिरहे, अहिलेसम्म पाएका छैनन्। अब चिहानको जग्गाको कुरा आउँदैछ है, चिहानको जग्गाको नक्सा मैले पहिला नै बनाइसकेको छु र चिहानकै जग्गाको लागि मैले जग्गा टाढा टाढा जति सबै खोज्दै हिँड्दैछु। तपाईँहरूको नजरमा कसैलाई छ त्यस्तो सस्तो जग्गा, म किन्दैछु, त्यो मेरो आफ्नो व्यक्तिगतबाट किन्दैछु म, र मैले चाहिँ यो बनाउनुपर्छ। अब यसै कारण प्रभुले मलाई चुन्नुभएको हो, यो अरूलाई हुँदैन, यो मबाटै हुनुपर्छ भनौँ। मैले चिहानको जग्गा खोजेर 2-3 ठाउँ अस्ति हामीले एम्बुलेन्स लिएर पनि गएँ, हेर्नु पनि मन परेको छ है। तर मैले बनाउने चिहानको जुन जग्गा चाहिँ बेग्लै हो, 2 वर्ष 3 वर्ष बसी निकालेर हेर्नु मिल्छ, बुझ्नु भएन? कहाँ राखेको छ फलाना, कतै त विदेशमा हुन्छ नि, हेर्न पर्दैन, आफ्नो मान्छे निकालेर देखाइदिने हो। त्यसले त अहिले नेताहरूलाई पनि भनिरहेको छु भने नेता पनि मर्छ, पशुपतिमा खरानी बनाए किन आएर उडाइ पठाउनु, हाम्रो यहाँ राखेन, 10 वर्षसम्म यहाँ छ भन्ने त हुन्छ कमसेकम। अनि उहाँहरूलाई पनि समावेश गर्नु खोजिरहेको छु। यस प्रकारले चाहिँ प्रार्थना गरिदिनुहोस्।
Amen. Yes.
तपाईँहरूले केही गर्नु पर्दैन, मलाई मुठी खोल्नु पर्दैन, पैसाको लागि आह्वान गर्नु पर्दैन, सबै प्रभुले दिनुहुन्छ, बुझ्नु भएन?
Oh.
जब उहाँको स्वर्ग मेरो सिंहासन हो, पृथ्वी पावदान भनेपछि उहाँको त त्यो सुनको त के छ अरे त सडक हो त, सुनको सडक हो। म चाहिँ बच्चाहरूको बढी सेवा गर्छु ल, नानीहरूलाई नयाँ नयाँ कुरा सिकाउँछु, नानीहरूलाई चाहिँ नयाँ नयाँ कुरा सिकाएर एकदम लानुपर्छ भनेर म सिकाउँछु पनि। नानीहरूलाई म सन्डे स्कुलतिर बताइ भन्दै रहन्छु नि, स्वर्ग गयो, छोरीहरूको त जामामा त पेन्ट गोजी हुँदैन, छोराको त हुन्छ। हिँड्दाखेरि केटाकेटी हिँडेन, के भयो भन्दा जताततै सुन टल्किरहेको छ, टिप्दै गोजीमा हाल्दा यहाँ त पाउँदैन नि त। ढिलै एक दिन 2 दिन 10 दिनसम्म ऊ हिँड्छ, यत्तिकै पोको परेको थियो, डल्लो डल्लो परेको थियो, त्यहाँदेखि त उसलाई वाक्य भयो क्या त। अब त्यही सुने पनि त देख्दा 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 जतिखेर पनि जता जता सुने मात्रै भने हामीलाई के मूल्य हुन्छ र, नभेटिने भएर मूल्य भएको त यो। त्यसले गर्दाखेरि के अरे सुनको त सडक हो त्यो ठाउँ। अब हामी किन परमेश्वर हामीसित भएपछि कमी घटे चाहिँ कहिले पनि हामी नहुँदैन, बुझ्नुभयो?
Hallelujah.
तर हामी शङ्का गर्छौँ, प्रार्थना त गरेँ दिने कि नदिने हो भनेपछि त कहाँ दिन्छ त, हामी दिनुहुन्छ प्रभुले, किनभने यीशुको नाममा माग्छ नि त हामीले, यीशुको नाममा जे पनि गरिन्छ त्यो चाहिँ उहाँ।
Yes. Amen. Yes.
किनभने संसारमा धेरै ईश्वर आए, मरे, किराले खाए, सबै कता कता गएको, तर यीशुको मात्रै जिउँदो अहिले पनि रित्तो चिहान छ, बुझ्नु? अब अङ्ग्रेजको धर्म भन्छ नि, मैले भित्रै भने उहाँहरू जाँदाखेरि यसो हेऱ्यो, अरे यरुसलेममा त यीशुको रित्तो चिहान देख्दाखेरि त चकित पऱ्यो तिनीहरू त।
Mm.
अङ्ग्रेजको धर्म किन भने अङ्ग्रेज चाहिँ धेरै अनुसन्धान गर्नेहरू हो, जे जे आविष्कार गर्छ प्रायः अङ्ग्रेजहरू हुन्, यिनीहरू त्यही टुरिस्ट भएर हिँडिरहन्छ नि त है।
Mm.
रित्तो चिहान छ यीशुको। उनीहरू त बाइबल यीशुलाई विश्वास गरेर बेलायतबाट संसार प्रचार गर्थे भन्दा उनीहरूले वास्तवमा उनीहरू अवाक भएको थियो, ताजुब मानेको थियो तिनीहरूले, अरे यत्रो ईश्वरहरू छन् तर रित्तो चिहान यीशुको मात्रै बाइबलमा त छ। अब बाइबल कुरा मात्रै गऱ्यो भने त मान्छेले त अब के अरे पत्याउँदैनन्, तर इतिहासले त झुट बोल्दैनन्, इतिहासले जे छ त्यही भन्छ क्या। अब यसै कारण अङ्ग्रेजले प्रभुको सेवा गर्दै गर्दा अङ्ग्रेजको धर्म भन्यो। अब अङ्ग्रेजले सेवा कसरी गर्यो बिचरा, जताततै सुसमाचार फैलाएको, कति मारे तिनीहरू, तर तपाईँ तिनीहरूलाई परमेश्वरले कस्तो आशीर्वाद दियो। अङ्ग्रेजी भाषा नबुझी त संसारको कुनै मुलुकमा यात्रा गर्नु पाइँदैन। यसकारण म यहाँबाट भन्छु, जसले क्रिस्चियनको विरोध गर्छ, अङ्ग्रेजको धर्म हो भनेर भन्छ, एबिसिडी आजबाट मेटाइदिनु, एबिसिडी मेटाइदिनु, खालि क ख ग मात्रै चलाउनु पाइन्छ, यस्तो ड्रेसहरू लाउनु पाइँदैन है।
सही।
यो त अङ्ग्रेजको हो, ब्रिटिसको यो प्यान्टहरू, सर्टहरू, सुटहरू, हाम्रो त दौरा सुरुवाल हाफ प्यान्ट हो, त्यो मात्रै लगाउनुपर्छ हामीले। गुड मर्निङ भन्नु हुँदैन अबदेखि, बिहान नमस्कार भन्नुपर्छ है। खाँदाखेरि थालमा खानु हुँदैन, चम्ची चलाउनु हुँदैन, यो अङ्ग्रेजको हातले खानुपर्छ। यसकारण चलाउनु चाहिँ हुने है। एउटा मान्छेले विरोध गर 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 क्रिस्चियनको अहिले अमेरिकाको थन्किरहेको छ, क्या लाज मर्दैन त, फर्केर आउनु पऱ्यो नि मान्छे, किन जानु पऱ्यो के अरे अङ्ग्रेजको देशमा। यस प्रकारले चाहिँ आज अङ्ग्रेजका धर्मलाई, अङ्ग्रेजका कुराहरूलाई चाहिँ के अरे भन्ने, तर उसले चलाएको त चलाउने के, बोर्डिङ स्कुल चलाउनु पर्ने, छोराछोरी अमेरिका पढाउनु खोज्ने, किन पढाउनु पऱ्यो? यसकारण मुख पायो दुःख पायो भन्छ नि, त्यसै कारणले गर्दाखेरि कहिले यसरी नभन्दा चाहिँ राम्रो क्या। अब हामी त भन्दैनौँ नि त, ए तिम्रो ईश्वर यस्तो उस्तो भन्दैन हामी, कसैलाई भन्दैनौँ, किन हामी सबैजना पीडित ब्याकग्राउन्डबाट आएको त, अशान्तिले भरेको हृदय लिएर आएको, त्यो शान्ति चाहिँ कसले मात्रै दिनु हो, प्रभुले मात्रै दिनु भयो नि। अब प्रभुले शान्ति दिएपछि त हामी त प्रभुको सेवा त गर्नु पऱ्यो नि, होइन? सेवा थुप्रै किसिमको छन्, कोही त नदेखिने सेवा छ, नदेखिने चाहिँ अझै देखिने भन्दा पनि इम्पोर्टेन्ट हो। जस्तै हात खुट्टा नाक आँखा मुख मेरो देख्नुहुन्छ तपाईँहरूले, होइन? एउटा आँखा छैन भने म बाँच्छु कि बाँच्दिनँ?
बाँच्छु, दुईवटा आँखा छैन भने बाँच्छन्। अहिलेको अपाङ्ग बस्तीहरूमा गएर अस्ति रात बाँड्दा बिचरा हात पनि यस्तो छ, खुट्टा पनि यस्तो छ, बाँचिरहेको छ त मान्छे। कसैको खुट्टा हुँदैन बाँच्छन्, हात छैन बाँच्छ। यो देखिने कुराहरू यो नछैन नहुँदा पनि मान्छे बाँच्दो रहेछ।
Yes.
तर नदेखिने कुरा जुन भित्र छ, मुटु, कलेजो, लिभर, फोक्सो, त्यो छैन भने चाहिँ मान्छे बाँच्दैन। भन्छ दुईवटा रूप छ नि मान्छेको, त्यो चाहिँ इम्पोर्टेन्ट हो। तर बिचरा मुटुले साह्रै लिपस्टिक लगायो मार्ता बहिनी तिमीले, म पनि लगाउँछु भने फुल त बाहिर आयो भने के हुन्छ, मुटु बाहिर निक्ल्यो भने के हुन्छ? फुल त गयो नि त, बर्बाद भइहाल्यो नि। यसो म पनि बाहिर आउँछु भनेर बाहिर आउनु खोज्यो भने त मान्छे गइहाल्छ। नदेखिने रूप चाहिँ झन्। यसै कारण परमेश्वरले धेरै कुराहरू गोप्यमा गर भन्नुभयो।
Hallelujah.
तर अब मैले चाहिँ राहत बाँडेको कुराहरूलाई हालिदिएको छु, यो त गोप्यमा भएन। तर मैले त्यहाँ अर्थ चाहिँ के, अब कतिले यस्तो गर्नु होला, म यसलाई क्लियरिफाई कसरी गर्छु भने यो देख्नुको लागि किन हालेको भन्दा चाहिँ कतिजना मान्छेले रोइरहेको छ क्या राहत नभएर बिचरा, कसरी थाहा पाउनु उहाँहरूले?
Oh,
चिनेकोले त थाहा पाइहाल्यो। अनि थाहा पाएपछि चाहिँ लु फलाना जग्गा बाँड्दो रहेछ, तिमी त्यहाँ सम्पर्क गर भनेर सम्पर्क गर्छन्। अनि उहाँहरूलाई हामीले राहत दिने काम गऱ्यौँ है। यो राहत दिने प्रशस्त भएर होइन, बुझ्नु भएन, प्रशस्त भएर होइन। मैले फेरि बाहिरको सपोर्टमा दिनुहोस् मलाई, म बाँड्छु भनेर होइन। जति मैले कमाएको छु मैले आफ्नो पकेटबाट गर्छु कि यसो यहाँ मलाई नचाहिन्छ प्रभुलाई, म कसैको बोझ नगरिकन दिएको हुँ।
yes. Amen. Yes.
यसरी डलर चाहिँ आफ्नै देशमा छ।
Mm.
जस्तै पेट्रोलको सर्टेज गऱ्यो नि मोदीले होइन, कति महिना, एक वर्ष अगाडि होला होइन, एक दुई वर्ष अगाडि। लु पेट्रोल त छैन, अब गाडी मेरो दुईवटा गाडी थियो त्यति बेला, अब के यसरी कुदाउने गाह्रो भयो। ल प्रभु मलाई बुद्धि दिनु, म पेट्रोल निकाल्छु है। निकालेँ, बनाएँ। अनि पहिला मेरो मोटरमा हालेँ, इन्जिन चल्यो। अनि मेरो एउटा गाडीमा स्टार्ट गरेँ, चल्यो। अब अर्कोलाई दिँदाखेरि त अब चल्छ कि चल्दैन, त्यो अझै पनि मलाई कन्फिडेन्स हुनु पऱ्यो नि। अनि बाइक भएको मान्छेलाई तेल चाहिन्छ भनेर त बिचरा बाइक भएको मान्छेलाई तेल सकेपछि अनि केही पनि सोध्नु हुँदैन रहेछ। तेल चाहिन्छ भन्दा जे पनि सेवा गर्नु तयार छ। हजुर लु न भन्नु कति रुपियाँ चाहिन्छ म दिन्छु, पैसा पर्दैन, मलाई चाबल पुऱ्याएर आउनुहोस् भने त लु सब बस्नुहोस् भने उसकोमा हालिनँ मैले, 2-3 लिटर हालेँ मैले। चेक गर्नु छ क्या मलाई, म धेरै किसिमको चेक गर्छु। लग्यो होला म लाल के के कुरा गर्दैछ तर उसको कुरा ध्यान नदिएर उसको इन्जिन चाहिँ डिस्टर्ब गर्छ गर्दैन, मैले त्यो मात्रै हेरेको छु। किनभने पेट्रोलले काम गर्नु छोड्यो नि त, पेट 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 कराउनु थालिहाल्छ, मजाले कुद्यो। अनि कुदेपछि दाजु फेरि एकछिन मलाई बस्दिनुहोस् है भने चाबीमा काम चाहिँ थिएन क्या मेरो। अब त्यो उसलाई त ढाकछोप त गर्नै पर्छ। अनि हवाई दलमा भित्र बसेर एउटा कोक र केक खाएर बसेँ 10-15 मिनट जस्तो। त्यो मान्छे खुसीले पर्खिरहेछ मलाई क्या। आजसम्म आयो, म आएँ, सक्नु सर एकदम धन्यवाद है तपाईँले। अनि म भइहाल्यो, म अझै चाहिन्छ भन्नुहोस्, म तपाईँलाई कुदिरहेको छु मैले। अब उसले मलाई पैसा दिनु खोजेको थिएँ तेलको, होइन पर्दैन तपाईँले मेरो काम गर्नु भनेको थिएँ, तर अब म किन्छु भने दाजुले त मान्छे बटुलेर आएको छ। मैले 500 रुपियाँ लिटर बेचेको थिएँ कि त्यो पेट्रोल आफै बनाएर अहिले पनि त मसँग नमुना राखिरहेको छु, यो मैले बनाएको पेट्रोल होइन। त्यहाँ हिजो जस्तो मोदीले बन्द गर्दा मोदी पर्दैन है म निकाल्छु यहाँ भन्ने भन्थेँ। अब देशमा छ पेट्रोलको खानी छ, ग्यास पनि निक्लिन्छ, अनेक छ, जिम्मा दिनु पऱ्यो नि, जिम्मा दिँदैन। आफू जस्तो अरूलाई त्यस्तो सम्झिन्छ, शङ्का मात्रै गरिरहन्छ क्या, काम गर्नु दिनु पऱ्यो नि, मैले पैसा मागेको छुइनँ। यसले गर्दा देशमा अनेक अनेक चिज छ। यो देश त नेपाल त यस्तो देश हो कि अहिले कोरोनाले हतपत नछोएको देश हो। अहिले त कति पुग्यो, 1 लाख नाघिसक्यो, बेलायतमा 40,000 पुगिसक्यो, संसारैभरि मान्छे मरिसक्यो। नेपालमा मान्छे कोरोनाले मरेकै छैन। अस्ति मऱ्यो भने है सुत्केरीमा छ बिचरा, सुत्केरी रहेछ, सुत्केरी चाहिँ राम्रो ट्रिटमेन्ट भएन मऱ्यो। त्यसपछि फेरि अर्को चाहिँ ब्रेनमा ट्युमर रहेछ मऱ्यो। अर्को चाहिँ डायलिसिस गर्दै गर्दै बिरामी हो, उसलाई कोरोना भनिदिइहाल्यो, भन्दा भइहाल्यो गर्छ क्या मऱ्यो। अब अहिले त्यसलाई यहाँ किन कोही मऱ्यो भने कोरोना भन्दै सकिहाल्यो नि, सिद्धिहाल्यो नि। अरू भन्यो भने त यो मान्छे झुन्डेर मऱ्यो, पिटेर माऱ्यो भने त पुलिस केस गर्दा पनि के केस गर्दा टाइम लाग्ने, कोरोना भनेर सकिहाल्यो, सक्यो क्या। त्यस कारण नेपाल एउटा यस्तो शक्तिशाली देश हुनु त यहाँ क्रिस्चियनहरूले विश्वासीहरूले यति साह्रो प्रार्थना गरेछ, कोरोनालाई मरेछ, बुझ्नु भएन। सबैले त अब सुरक्षा छ, परमेश्वरले प्रार्थना सुन्नु भएको छ। अब मात्र कुरा यहाँ आयो के आयो भने तपाईँ हामी हाम्रो एउटा राम्रो छाता हुनु पऱ्यो के, हामी मजाले मिलेर राम्रो काम गर्नु पऱ्यो। ल प्रभुको लागि गर्ने, हाम्रो विषयमा कसैलाई समस्या परेको छ, हामी सबै मिलेपछि त एक थुकी चुकी हजार थुकी नदी हुन्छ नि। ठिकै पऱ्यो, त्यसलाई त्यस्तो भन्नु चाहिँ राम्रो होइन नि। असल छिमेकी प्रभुले त्यत्रो दिनुभयो त उदाहरण, असल छिमेकी के अरे एउटा चाहिँ डाकुको फेलामा परेर ठक्क मरेर एउटा को आयो, पहिला को आयो पुजारी। पुजारी भनेको शङ्ख फुकेर टु गर्ने हो त्यो पुजारी आयो र यसो हेऱ्यो, मन त पलाएन पुजारीको त, पुजारी सर आफ्नो बाटो लाग्यो। अर्कोपल्ट फेरि को आयो, लेबी। लेबी चाहिँ मण्डलीको पास्टरहरू हुन्, सेवा गर्ने प्रभुको निम्ति गर्ने हो, प्रभुको निम्ति अर्पित गरेर सेवा गर्नेहरू हुन्। उता पुजारी भनेको अर्कै धर्मावलम्बी भएपछि यताको लेबी भने चाहिँ क्रिस्चियनका पास्टरहरू हुन्। यसैले हेरे छर्केर गयो। तेस्रो को आयो? सामरी। सामरी चाहिँ दलित हो। अहिले यहाँनिर धेरैवटा नेपालमा दलित दलित भन्छ, तर यो सबै मान्छेले राखेको हो, परमेश्वरले होइन है। परमेश्वरको दृष्टिमा सबै दुईवटा मात्रै जात छ, पुरुष र स्त्री, बाँकी चाहिँ मान्छेले राखेको हो। नाक लामो भयो बाहुन भन्छ, हामी नाक नेप्चो भने लिम्बू भन्छ। अहिले त बाहुनहरू सबै लिम्बू जस्तो भएको छ, किन भन्दा चाहिँ मास्कले क्या टेरेर टेरेर मास्क लगाएको आज 77 दिन भइसक्यो, आज 77 डेज आज कोरोना भएको चाहिँ यो लकडाउन भएको 77 दिन भइसक्यो। अनि कन्टिन्यू मास्क लगाएको छ। हामी चाहिँ भित्तामा ठोके जस्तो भएको छ, अझै नेटो बाहुनहरू चाहिँ अझै हामी लिम्बू जस्तो भएको छ, सिधा यता गएर क्या। अब अहिले भर्खर जन्मेको बच्चालाई त मास्क नलाउने एक दुई वर्षको लागि त त्यो कहिले हुँदैन, लिपे जस्तो हुन्छ त्यो। त्यसलाई त बेला बेला बेलुका बेला जस्तो तेल लगाएर नाक यसो तान्ने गर्नु पऱ्यो हामीले चाहिँ। अब यस्तो छ, यी प्रकारले चाहिँ अब हामीले जुन सेवा गरेका छौँ होइन, लास्टमा के आयो? दलित आयो। दलितको मन चाहिँ बरु कति ठुलो रहेछ क्या। अनि उसले उठाएर लगेर पौवामा राखेर सेवा सेवा। आखिर प्रशस्त हुने मान्छे त त्यतिकै तर्केर गयो नि। परमेश्वरले चाहिँ तपाईँको रूप हेर्नुहुन्न। हिजो एक ठाउँमा मण्डलीमा गएको थिएँ, रूपको बारेमा कुरा आयो। परमेश्वरले रूप हेर्नै हुन्न। पहिला सामान 16:7 भने नि उहाँले के हेर्नुहुन्छ अरे? हृदय हेर्नुहुन्छ। त्यही कारण नै हृदयलाई चाहिँ केले धुनु भएको? यीशुको रगतले धुनु भएको नि। नभए त रूप हेर्ने भन्दा सबै यीशुको रगत पहिला यहाँ धुनु पर्थ्यो होइन। त्यसले गर्दा उहाँले योलाई चाहिँ हेर्ने भएको नि, यो मन छ भने सबै कुरा पुग्छ, प्रभुले पुऱ्याउनुहुन्छ। बुझ्नु न? हामी चाहिँ के चाहन्छौँ, प्रभु मलाई दिनु न 10-15 लाख रुपियाँ, अनि त्यो पैसा टन्न लिएको छु, यो सेवा गर्छु भने। होइन, त्यसो गलत हो त्यो। खालि लिप्तो भएर कुद्नुहोस् न, प्रभुले भरिहाल्नुहुन्छ नि तपाईँलाई। हामीमा त्यो हिम्मत छैन, आँट छैन नि। त्यसले गर्दा अब म त कुदेँ, प्रभुले दिनुभयो, सबै कुरा पुऱ्याउनुहुन्छ उहाँले होइन। अब यत्रो बाँडिरहेको छु, 77 दिन भयो, आज यो खोकनाको र अर्कोको एकदमै पीडित छ भने, तर घरमा चाहिँ डेली 10-15 जना आइरहेको हुन्छ, नफर्काउने बिचरा त्यतिकै आएको होइन होला नि त होइन। अनि मैले हिजो एउटा कुरा चाहिँ भने, म त्यो भएर सक्छु ल, त्यो भने म सक्छु, तपाईँको समयले माफ गर्नुहोस्। म ईश्वरहरूलाई धेरै अनुसन्धान गर्छु। म एउटा सानोमा हिन्दू धर्मावलम्बी हो, एउटै छोरा हो, आमाले पूजा गर्नु भन्थ्यो, हेरेँ सबै भगवान्को हातमा बन्चरो, भाला, त्रिशुल, धनुकाँडो मात्रै छ क्या। अनि मैले सोच्दै गर्थेँ, यो भगवान् त मभन्दा पनि कातर रहेछ हौ भन्थेँ क्या म। किन म त भाला बोकेर हिँड्दिनँ, उसले भाला बोकिरहेछ। अर्को सम्झिन्थेँ, अर्को सब सम्झिन्थेँ, उसले आखिरमा दया माया त छैन, सबलाई मार्नु न काट्नु मात्रै छ, तर्साएर पनि कसरी हुन्छ मान्छेलाई। दुई किसिमले चाहिँ हामीलाई काबुमा पार्छ, एउटा चाहिँ डर देखाएर, तर्सार देखाएर, बन्दुक देखाए हस् एकदम नम्र हुन्छ, तर भित्रबाट उसले सरापिरहेको हुन्छ, मर्नु नसकेको। अर्को चाहिँ प्रेमले फेरि उसलाई कातर बनाउँछ। जस्तै प्रभुले हामीलाई प्रेमले कातर गर्नु, प्रभुले सराप्छ कसैले? सराप्दै सराप्दैन, उहाँले आफू मरेर देखाउनु भयो नि त होइन। अब यो धेरै ईश्वरहरूको हेर्दै हेर्दै जाँदा चाहिँ हतियार नबोक्ने ईश्वर को होला, कसको हातमा चाहिँ हतियार छैन होला भन्दा यीशु ख्रीष्टको हातमा चाहिँ हतियार छैन हो, यीशु ख्रीष्टको हातमा छ।
आमेन।
अरे अचम्म मलाई एकदम लाग्यो, चासो लाग्यो, पढ्दैछु 5000लाई खुवायो, के खुवाउनु भयो? माछा र रोटी। कति थिए? कति थिए भन्नुहोस् न। हजुर एकजनाले भन्नुहोस् न, म सोधेँ, माफ गर्नुहोस्, सोधेँ, म त ए सोधिरहन्छु, कति थिए मान्छेहरू?
मान्छेहरू 5000 जना थिए।
हजुर
मान्छेहरू 5000 जना थिए।
5000 जना थिए। पक्का हो?
हजुर, ए
पक्का हो?
बढी, त्योभन्दा बढी पुरुषको कुरा
नानीहरू र स्त्रीहरू बाहेक
र राम्रो सोचेर भन्नुहोस् है, कति हजार थिए मान्छेहरू?
5000 थिए।
5000।
स्त्री र पुरुष, स्त्री र नानीहरूदेखि बाहेक।
हेर्नुहोस्, त्यहाँ 5000 होइन, त्यहाँ करिब 15-20 हजार थियो। त्यहाँ पुरुषको सङ्ख्या मात्रै 5000 हो। त्यति बेला फ्यामिली प्लानिङको त्यो बेला आएको थिएन, एउटा घरमा नभएको चार चारजना जन्मन्थ्यो। अहिलेको दुईवटा मात्रै जन्माउनुपर्छ, त्यहाँदेखि बन्द गरेर भन्छ। त्यति बेला त 5-6 जना हुन्थ्यो हुन्थ्यो, पुरुष स्त्री त्यतिकै आएको छ, बुझ्नु न। त्यसले गर्दा त्यहाँनिर कमसेकम 15-20 हजार थियो। पुरुष खाने मान्छेको मात्रै जन्मको सङ्ख्या चाहिँ 5000 थियो। एउटा सानो बच्चाको रोटीले मजाले उहाँले सबैलाई खुवाइदिनु भयो, बुझ्नु। तर त्यो इस्युको बारेमा धेरै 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 हेर्दाखेरि चाहिँ मैले माग्नेहरू देखेँ क्या। हिजोको कुरा गर्दैछु मैले, एउटा मण्डलीमा भन्नुभएको थियो, माग्नेहरू सबै ईश्वरको नाम जचेर ठक्क मागेको देखेँ। एउटा मधेसी आउँछ, अल्लाहको नाम दिँदैन, आशिष दिन्छ भन्छ, माग्छ, तर जय यीशु भनेर गेटमा कोही पनि देखेन। अहिलेसम्म देवता देख्नु भएको छ, जय यीशु भनेर माग्न देख्नु भएको छ? त्यसको मतलब यहीँबाट पत्ता लागिहाल्छ हाम्रो यीशु मगन्ती यीशु होइन, हाम्रो यीशु लिने माग्ने यीशु होइन, उहाँ त दिने भयो त।
आमेन।
त्यसै कारण माग दिन्छु भनेको छ नि उहाँ। अनि हामी माग्दैनौँ, प्रभु एउटा घर दिनुहोस्, मोटर बाइक दिनुहोस्, प्रभु खिन्न हुन्छ, म गर्छु आग्राको कुरा, तैँले माग्छस् गाग्राको कुरा भन्नुहुन्छ प्रभु क्या। एउटा मोटर बाइक र घर भएपछि खुसी भइहाल्छ। तपाईँलाई त्योभन्दा धेरै दिन चाहनु भएको छ प्रभुले, तर हामी त्यो मोटर बाइक र घर त अघि नै आइसकेको हुन्छ, तर हामी धेरै माग्नुलाई चाहिँ समर्पित पनि हुनुपर्छ।
Yes.
शङ्का चाहिँ गर्नु हुँदैन। शङ्का गरेपछि चाहिँ हो कि होइन यो प्रभुको भन्यो भने चाहिँ त्यो काम हुँदै हो।
Amen.
किनभने उहाँ शङ्का गर्ने लायक होइन। जस्तै पत्रुसलाई प्रभुले यसो हेऱ्यो, सबै चेलाहरू त भूत भनेर है भाग्यो होइन डुङ्गाबाट प्रभु आउँदै गर्दाखेरि। अनि पत्रुसले चाहिँ होइन भूत, पत्रुसले सबैभन्दा चेला आँटिलो चेला थियो। म पत्रुस जिन्दगीसँग चाहिँ मेरोसँग मिल्छ क्या। पत्रुस चाहिँ बेला बेला ब्लाङ्गै हानि पनि हाल्छ है, झगडा गरी पनि हाल्छ, हिर्काइ हाल्छ, अनि फेरि माफ पनि मागिहाल्छ। म त कति सहनु सक्दिनँ क्या म। अनि पत्रुसले चाहिँ हेर्छ, त्यो चाहिँ आँटिलो थियो त्यो चेला चाहिँ, होइन प्रभु तपाईँले हो? हो। उसो मलाई हिँड्नु दिनु त, हिँडे त भयो, झङ्ग हिँडेर त हिँड्नु, मलाई हिँड्नु दिनुहोस् त भनेर हिँडे हिँडेन पानीमा, टोइ टोइ हिँड्दै जाँदैन, त्यसो एकदम जाँदैन पनि। कति बेला डुब्यो होइन? शङ्का भन्दा पनि अझ अर्को कुरा छ, पछाडि फर्केर ओए केटा देखिस् भनेदेखि चुर्लेमा गइहाल्यो।
तल हेऱ्यो।
उसले कसलाई देखाउनु खोजेको थियो? देखाइहाल्छ त साथी, ओए केटा देखिस् ए हेर्दा भनेर झट्ट बसी गइदियो है। त्यस कारण हामीले देखाउने होइन, अर्कालाई तुच्छ ठान्ने। उसले त भन्यो त, तँ सकिनस् म चाहिँ सकेँ भन्नु खोज्छ त प्रभुले डुबाइदिइहाल्नु भयो। त्यसकारण त्यो परमेश्वर तपाईँको मेरो हाम्रो एउटै इस्यु हो, एउटै बप्तिस्मा हो, एउटै किसिमको हो। प्रार्थना गर्नु सक्दैन कतिले, आफ्नो तरिका होला, तर गर्नु चाहिँ प्रार्थना कसलाई गर्छ हामीले? यीशुलाई नै गर्छ। तर हाम्रो बिचमा एकता आउनु सकेको छैन, एउटा अहमता छ। त्यही घमण्डले गर्दाखेरि लुसिफर गिरेको हो। त्यही घमण्डले गर्दाखेरि आज हामी प्रभुको आगमनमा छोडिन सक्छौँ, एउटा घमण्डले गर्दाखेरि। यो चाहिँ मेरोबाट पनि निक्लिनुपर्छ, तपाईँकोबाट पनि निक्लिनुपर्छ। हामी एउटा विश्वासी है। मैले एउटा गीत पनि बनाएको, त्यो गीत रिलिज गरेको छैन। तिमी विश्वासी म पनि विश्वासी, संसार हाम्रो परदेश हामी त प्रवासी। म चाहिँ एउटा गीतकार हो, किताबहरू लेख्छु म। गीत त मेरोमा टन्नै टन्नै छ गीतहरू, अब 15-16 वटा चाहिँ एल्बमै छ। एउटा अहिले निकालेको छ, तिमी विश्वासी म पनि विश्वासी, संसार त हाम्रो परदेश हो, हामी त परदेशी। अब लानु केही छैन। हेर्नुहोस्, माथि जाँदाखेरि त फेरि यहाँ बुझ्दै माथि न्यायको आसन त फेला हुनु पऱ्यो नि। हामी प्रभुले एकैचोटि टपक्क टिपेर स्वर्ग नरकमा हाल्ने होइन नि त। पहिला के हुनुपर्छ? हरेकमा के हुन्छ? न्याय हुन्छ नि। न्याय यसो गर्दा छटपट्ट देखिहाल्छ नि, ऊ पनि भेटिन्छ, ऊ पनि भेटिन्छ। त्यति बेला छुट्याइदिनुहुन्छ प्रभुले, एउटा भेडा अर्को बाख्रा। यसकारण तपाईँ हामी एक हुन सकेनौँ भने त्यो चाहिँ बाख्रा भयो, हामी एक हुन सक्छौँ भने चाहिँ त्यो चाहिँ भेडा भयो। जय मसीह।